यो चाहिँ हाम्रो साङ्से फिक्कले हर घर जल मिसनको सोर्स है। यहाँबाट चाहिँ तपाईँको हाम्रोपट्टि पानी लाने तय भएको छ। पहिला चाहिँ यो सोर्स चाहिँ रोटरी ले गरिदिनु भएको थियो, यो क्याचमेन्ट, यो ट्याङ्की। अन्त त्यसको बादमा चाहिँ रोटरीले मेन्टेनेन्स दिनु नसक्दाखेरि चाहिँ यसलाई नै हामी गाउँवासी सबै भएर सर्वे गरेर चाहिँ यसलाई नै हर घर जलमा चाहिँ हामीले कन्भर्ट गऱ्यौँ। र जुन चाहिँ आज तपाईँहरूले भिडियो पाउनुभयो, जुन चाहिँ भाइले भिडियो हाल्नुभयो, त्यो कहाँको भिडियो हालेको हामीलाई थाहा छैन, त्यो फेक भिडियो हो। यस्तो ट्याङ्की त थिँदै थिएन है, यो त हाम्रो गाउँको ट्याङ्की नै होइन। अन्त यो चाहिँ एउटा हाम्रो क्याचमेन्ट भएको छ र यहाँबाट चाहिँ तपाईँको अलिकति मर्मत गरेर अलिक यो क्याचमेन्टलाई बेसी डिस्टर्ब नगरी बनाएर चाहिँ पानी हाम्रो गाउँपट्टि हर घर जल मिसनको लागि चाहिँ लाने तय भएको थियो। र अहिले कामहरू केही सुरु भएको छैन, एउटा 1% काम पनि सुरु भएको छैन। र हामीले चाहिँ कसरी चाहिँ पैसा खायौँ भन्ने चाहिँ लान्छना चाहिँ भाइले कसरी लाउनु भयो, हामीलाई प्रुफ दिनुहोस् यदि हामीले पैसा खाएको छौँ भने।
भने जुन यो रोटरीको पानी पुरानो लाइन छ है, यसलाई चाहिँ धेरैचोटि नै मेन्टेनेन्सको लागि चाहिँ रोटरीको यहाँ भरत सरहरूलाई पनि भेट्ने कोसिस पनि गरेको, भेटेको पनि हो। भेटेर उहाँहरूसँग बातचित हुँदाखेरि त्यो मेन्टेनेन्सहरू उहाँकोबाट नहुँदाखेरि र यो चाहिँ मैले 2 साल, लगभग 2-3 साल चाहिँ मैले बिना पैसामा मेन्टेनेन्सहरू गरेको हो। बिना पैसामा 2-3 साल गरेको। भाइहरू छ मलाई साथ दिने एकजना, अझै पनि म उसको नाम लिन्छु, अस्ति मिटिङमा पनि लिएको हो। हाम्रो के भन्छ बेनको भाइ के भन्छ प्रणत भाइले चाहिँ धेरै नै सपोर्ट गरेको।
प्रणत
प्रणत भाइ, रवि भाइहरूले पनि धेरै नै यो पानी बनाउँदाखेरि सपोर्ट गरेको। जब चाहिँ यो पानी अब मान्छेले पैसै दिनु छोडेपछि मैले पनि पानी छोडिदिएँ, बनाउनै छोड्यो। अहिले त अब पाइपहरू पनि अब आधा बाटोतिर नै छ र कतिवटा पाइपहरू त अब हराए पनि है। र यो पानी यहाँनिर त्यहाँदेखि चाहिँ यो एउटा फिल्टर ट्याङ्कीमा ल्याएर यहाँबाट हालेको थियो। अहिले यो पानी अब यहाँबाट पास नहुँदाखेरि चाहिँ यो पानी सौदिनेको केटाहरू ल्याएर चाहिँ यो पाइपलाई चाहिँ हामीले यो पाइप चाहिँ माथिबाट लगाएको केटाहरू ल्याएर र यसरी गरेर पानी जान्छ।
माथिबाट रहेछ नि त।
र यो पानी चाहिँ हिउँदोमा भन्नुपर्दाखेरि चैत वैशाखमा चाहिँ यहाँ चाहिँ फुल पाइप देखिन्छ, तर परमुखमा निस्किँदा चाहिँ 1 इन्ची चाहिँ पुरा निस्किन्छ यो पानी। चैत वैशाखमा 1 इन्ची चाहिँ निस्किन्छ। यो जुन अहिले घर घर जल योजनाको सिस्टम छ, गभर्मेन्ट रुल दिनुपर्ने पानी, त्यो पानी चाहिँ लाटा हिसाबले पनि एउटा मेजरमेन्ट गर्दाखेरि चाहिँ एक रातभरि जम्मा गरेर त्यति बेलाको समयमा 2000 लिटर पानी चाहिँ यसबाट बाँच्छ। यो चाहिँ मैले अस्ति समीर भाइलाई पनि भनेको थिएँ, तैँले पनि एक ताल ट्राई गर्दा हुन्छ। यो चाहिँ एउटा लाटा हिसाबले पनि ट्राई गर्दा हुने चिज हो। इन्जिनियरले जुन प्रकारले गर्छ त्यही प्रकारले गरेर एउटा हिसाब निकाल्दा हुन्छ भन्दाखेरि भाइले त्यो विषयमा केही जवाब पनि दिएन। र आज जुन भाइले हालेको भिडियो चाहिँ त्यो अर्कै ट्याङ्की हो, त्यो अर्कै ट्याङ्की हो। यो हाम्रो जुन सोर्स छ त्यो ट्याङ्कीको चाहिँ होइन। त्यो ट्याङ्की देखाएर चाहिँ अहिले अब हाम्रो फिकलेको नाम बदनाम गर्ने काम भइरहेछ, फिकलेको बदनाम धेरै भइरहेछ त्यो भाइले गर्दा। र त्यो भाइको कुनै जग्गा छ, पानीको सोर्स त्यो भाइको छ भने भाइले त्यो सोर्स देखाउँदा हुन्छ। र हामी यो काम नगरेर त्यो सोर्सबाट, त्यसले देखेको जग्गाको सोर्सबाट हामी ल्याउनु गाउँले तयार छौँ। आज हामी गाउँमा त्यही सल्लाह भएको छ। र जुन चाहिँ यो मोहन छ, यो मोहनमा चाहिँ हाम्रो 1% पनि काम भएको छैन। र भाइले भन्दैछ जहिले तहिले खायो, पैसा खायो, पैसा खायो भन्दैछ। र हामी यो पैसा अघि पुष्कर भाइले पनि भन्दै थियो, पैसा खाएको चाहिँ भाइकोमा प्रुफ हुनुपर्छ। यो चाहिँ प्रुफ चाहिँ भाइले दियोस्। र जुन खबर म्यागजिनलाई पनि भाइले दिने काम गरेछ, खबर म्यागजिनले पनि उहाँले उहाँको नाम के भोगटे, मनोज फोगटे हो कि भोगटे, म
मनोज बकोटी, मनोज बकोटी, मनोज बकोटी।
उहाँलाई पनि भाइलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यसरी गाउँको एउटा भिडियो कसैले पनि पठाउँदैछ भनेदेखि प्लिज भाइले यो भिडियोहरूलाई भाइरल नगरिदिने। भाइ स्वयं यहाँ आउनुहुन्छ र यहाँ भिजिट गरेर भिडियो हाल्नुहुन्छ भनेदेखि भाइलाई पनि हामी सपोर्ट गर्न तयार छौँ। र यति भन्दै यो पानीको विषय लिएर यति
त्यही त, उहाँले पनि यसरी अब भिडियो प्ल्याट्टै बनाएर पठाएर रियल ग्राउन्ड रिपोर्टको कुनै जाँच नगरी यसरी भिडियो चाहिँ प्ल्याट्टै नहालिदिनु तपाईँले, किनभने यसले गर्दा गाउँ बिग्रिन्छ, गाउँमा झैँ झगडा हुन्छ।
नहालेको।
यो चिज चाहिँ एकदमै काइन्डली नगर्नुहोस्। तपाईँ आएर भिजिट गरेर सर्वे गरेर सबै कुरो के छ छैन तपाईँले त्यो पछाडि न्याय लिएर बुझेर हालिदिनुहोस् न, त्यसमा हामी पनि सपोर्ट गर्छौँ एकदमै।
नमस्ते दर्शकवृन्द, र हिजो मात्र मैले एउटा सोसियल मिडियाद्वारा एउटा भिडियो पठाइएको थियो खबर म्यागजिनमा। र त्यो भिडियो चाहिँ तपाईँको हाम्रो साङ्से फिक्कले हर घर जल योजनाको पानीको गिटी झर्दै गरेको थियो। अनि जुन पहिला हर घर जल योजनाको काम भएको थियो त्यो जग्गामा पानी थिएन, सुकौरो थियो, त्यो भिडियो पठाइएको थियो। त्यो जुन सुकौरो मन छ त्यसको सिधा माथिल्लोपट्टि हाम्रो पनि रोटरी पहिलाको पानीको मन छ। र यहाँनिर अहिले बर्खामा पानी देखाएर हेर्नुहोस् है लु, बर्खामा पानी देखाएर मान्छेले मान्छेलाई अन्धो बनाउने काम गरिरहेको छ। यो बर्खामा पानीको जरुरत हुँदैन, किनकि अलि बर्खामा मान्छेको घर घरमा पानी हुन्छ, घर घरमा पानी हुन्छ। हेर्नुहोस् पानी ओभरफ्लो भइरहेछ, यहाँबाट पानी लाँदैन पनि। बर्खामा त घरकै नजिकबाट थापेर घरकै नजिकबाट पाइप हालेर खानु सकिन्छ। तर हिउँदोमा र आउने नानीहरूको भविष्यमा के चाहिँ खान्छ? यत्रो करोड रुपियाँको काम चाहिँ के हाम्रो लागि, हाम्रो सामान हामीलाई मात्रै हो, हामीले मात्रै खाएर सक्नुपर्ने कि आउने भावी पिँढीलाई पनि राम्रोसँगले गरेर राखिदिने? यो कुरोको प्रश्न छ। पानीको दुःख छैन अहिले, बर्खा हो, जहाँसुकै पानी छ, पानीको मन भरेर गइसक्यो, जहाँसुकै पानी छ। तर उहाँहरूले चाहिँ मान्छेलाई प्रज्वल बनाउने काम, मान्छेलाई पक्ला बनाउने काम गरिरहेको छ कि बर्खामा चाहिँ पानीको स्किम। बर्खामा पानीको स्किम कसरी हुन्छ? पानी नै त हुँदा, पानी घर वरिपरि सबै हुन्छ, पानीको मन ठिक ठाउँ पाउँदैन, पानी त्यसमा छ छैन भनेर थाहा पाउँदैन। यहाँनिर तपाईँको पानी छैन, तपाईँले यहाँ देख्नुहुँदैछ भने पछि तपाईँको यहाँबाट चाहिँ कसरी बग्छ भने यहाँबाट इत्रुबाट धार आएर तिरिरिरिरिरिरिरि आएर यहाँबाट छिरेर यहाँबाट तिरिरिरिरिरि भएर बगेर गएर चाहिँ यहाँबाट कम्ती सानोबाट यो हुँदैन, यो केही पनि हुँदैन। यसमा मुनिबाट सानोबाट पानीले लेयर बनाएर चाहिँ मुनिबाट पानीकै लेयरले सानोबाट पानीको बगेर चाहिँ यो पाइपमा निस्किन्छ। जुन अहिले तपाईँले यो पाइपमा पानी गएको देख्नुहुँदैछ, यो चाहिँ बर्खाको पानी हो। यो चाहिँ तपाईँले भ्रममा नपर्नु होला तपाईँहरू, यो चाहिँ पानी रहेछ, त्यहाँनिर पानी सफिसियन्ट रहेछ फिक्कले। म त भन्छु वर्षैभरि यत्तिकै बसिदिए त राम्रो, अति उत्तम। हामी सबै फिक्कले बासिन्दाहरू खुसी थियौँ, पुग्छ पानीले, सफिसियन्ट हुन्छ। यत्तिको पानी भइदिए त म खुसी, म दुखी होइन, म विरोध छुइनँ, यत्तिको पानी पाइदिए त म खुसी। तर छैन नि त, यो चाहिँ बर्खाको पानी हो, छैन यहाँनिर। तपाईँको पानीको ट्याङ्की यत्रो छ यहाँनिर, यो चाहिँ तर मुनिबाट, यो चाहिँ मुनिबाट आधी उयो गरेर आएको चाहिँ बलुवाले भरेर यहाँ चाहिँ माथिबाट तपाईँको पानी बढेको बेला सबै भलहरू आएर यहीँ पुरिन्छ। यहाँ पानी छैन, यो बर्खाको पानी हो। तपाईँहरू भ्रममा नपर्नु होला, पानी रहेछ पुग्छ भनेर। यत्रो पानी भए त तपाईँको त्यो तल्लोपट्टिको मन कसरी चाहिँ सुक्खा हुन्थ्यो लु भनिदिनुहोस् है। यत्रो पानीको मन, यत्रो पानी भए तल्लोपट्टि जुन पानीको मन छ त्यो चाहिँ कसरी चाहिँ सुक्खा भयो लु भन्नुहोस्। मेरोबाट प्रश्न छ तपाईँहरूलाई। लु हिउँदोमा यत्तिको पानी देखाउनुहोस् तपाईँहरूले मलाई, म ओके छु, तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूलाई हामीले विरोध गरेको होइन, हामीले काम रोकेको होइन, हामीले काम नहोस् भनेको नै होइन। हामीले चाहिँ काम चाहिँ होस्, जनताको पैसा चाहिँ ठिक जग्गामा र राम्रो जग्गामा प्रयोग होस् र आउने भावी पिँढी र गरिब जनताले पानी किनेर खानु चाहिँ नपरोस् चाहिँ मैले भनेको हो। यसमा मलाई कसैको विरोध गर्नु छैन, मलाई कसैको केही गर्नु छैन है। र यो कुरोहरू हेर्नुहोस् तपाईँहरूले, यो हिजो उनीहरूले आएर एकैछिनमा यो साफ सुग्घर गर्दैमा केही बनिँदैन, यो झाड उखाल्दैमा, यो साफ सुग्घर गर्दैमा यहाँ पानी पलाउनेवाला छैन। यो पानी नभएको मन हो, यसमा तिरी पानी छ। यसमा तपाईँ हिउँदो यो बर्खाको पानी चाहिँ यस्तै हो र तिरिरिरिरिरी सानोबाट पानी छ। त्यही भएर चाहिँ उनीहरूले पहिला सुकौरो महिनामा काम नगरेर चाहिँ अहिले बर्खामा चाहिँ मौका छोप्दैछ पानी देखाएर। तपाईँहरूले बुझ्नुहोस् होला। यदि उनीहरूले मलाई पानीको मन देखाइदिए हामी त्यहीँबाट गर्छ भन्छ भने चाहिँ तपाईँहरूले जुन हाम्रो यहाँ गभर्मेन्टको मन छ पानीको मन, त्यो चाहिँ छोड्नुपर्छ। जुन पानीको मन अर्काले अकुपाई गरेर लगेको छ, जनतालाई अपुग गरी गरी जसले एक्लै स्वार्थका लागि खाँदैछ, त्यो मनहरू चाहिँ गभर्मेन्टको मन, पिएचईको मनहरू चाहिँ जुन टेपिङहरू सबै छोड्नुपर्छ र जियो ट्याग गरेर चाहिँ तपाईँको राम्रो पानीको सुख सुविधा गरेर पानीको मन, पानीको माथिबाट पिएचईलाई रोटरीलाई मिलाएर सबै कुरो गरेर चाहिँ पानी खानु सकिन्छ। तर पनि लाइफ छैन, तर पनि लाइफ टाइम पुग्दैन, त्यसले पनि समयमै सुक्नु सक्छ।
किनकि यहाँनिर स्थिति के छ भने तपाईँहरूको हाम्रो यहाँनिर रेलवे चल्छ, दिनदिनै रेलवे चल्छ, दिनदिनै गरम महिना बढेर गइसक्यो, दिनदिनै अब तपाईँको हाम्रो यहाँ घर मुनि यहीँ मुनि रेलहरू चल्छ, यहाँ पानी हुने सम्भव पनि छैन। यति चाहिँ मलाई थाहा छ। र यो कुनै फेक भिडियो होइन, यो चाहिँ साङ्से फिक्कलेको छोरा हो म। र यो चाहिँ यहाँ करोडौँ रुपियाँ खर्च हुन आँटेको छ, यहाँ चाहिँ नहोस्, राम्रो पानी होस्, पर्मानेन्ट पानी होस् भन्नु चाहिँ चाहेको मात्रै हो। हामीले कसैलाई विरोध, कसै हामी कामको विरोध चाहिँ छैनौँ कदापि। र मैले चाहिँ मनोज बोगटी दाजु जस्तो मान्छेलाई उहाँहरूले कमेन्ट गरेर यसरी ग्राउन्ड जिरोको रिपोर्ट नगरी भिडियो हाल्यो भनेर कुनै के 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 भन्नु हुँदै थियो। तर हामी जस्तो मनोज बोगटी जस्तो माथि छ भने हामी सेकेन्ड मनोज बोगटी जस्तो हामी यहाँ पनि छ। ग्राउन्ड जिरोको रिपोर्ट उहाँलाई जरुरत छैन, ग्राउन्ड जिरोको रिपोर्ट मै दिन्छु, जे छ सत्य त्यही बोल्छु। र पानी चाहिँ सुकौरो महिनामा चाहिँ हुनु पर्यो, बर्खामा चाहिँ होइन। बर्खामा पानीको स्किम हालेर हुँदैन, सुकौरो महिनामा चाहिँ पानीको स्किम हाल्नुपर्छ, यो चाहिँ हुनुपर्छ। पानी बर्खाको पानी देखाएर स्किम हाल्ने काम र मान्छेको आँखामा छाडो छाड्ने काम चाहिँ नगरौँ है, परेको नेहरू होइन ढेँडोहरू। ल नमस्ते सबैजनालाई। र आज फेरि अहिले 6:50 बिहानको गइसकेको छ है। र हिजो मात्र मैले एउटा सोसियल मिडिया एउटा खबर म्यागजिनमा एउटा भिडियो पठाइएको थियो। त्यो भिडियो चाहिँ एउटा सरासर फेक हो, कहाँको कहाँको भनिएको रहेछ है। र अहिले चाहिँ म तपाईँको साङ्से फिक्कले हाम्रो 39 नम्बर समष्टि, हामी तारखोलादेखि माथिको हामी बासिन्दाहरू हौँ। अहिले चाहिँ म जङ्गलमा छु। हालैमा यो जङ्गल चाहिँ के हो भने पहिला मैले तपाईँहरूलाई जुन भिडियो चाहिँ जुन तपाईँहरूलाई सुकौरो महिनाको भिडियो, जुन सुकौरो महिनामा कसरी सुक्छ पानी, कस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले त्यो सुकौरो महिनाको एउटा भिडियो पठाएको थिएँ। त्यो भिडियोको जग्गा चाहिँ यही हो, कहीँ पनि होइन। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँदेखि मुनि गएको पानीको मनको स्किम, हर घर जल योजनाको स्किम हो। हाम्रो काम चाहिँ सुरु गर्न चाहिँ हाम्रो पानीको मनदेखि यो सुकौरो पानीको मनदेखि यहीँ माथि हाम्रो पानीको रोटरीको पानीकोबाट स्किम हाल्न खोजिरहेको छ। र हेर्नुहोस् तपाईँहरू, मैले जुन देखाइएको थिएँ तपाईँहरूलाई एउटा सुकौरो महिनामा चाहिँ कस्तो हुन्छ र बर्खामा कस्तो हुन्छ। बर्खामा त हुन्छ पानी, म बुझ्छौँ, पाइप देखाइदेऊ, बर्खामा हुन्छ पानी हामी बुझ्छौँ। तर सुकौरो महिनामा चाहिँ बर्खामा सुकौरो महिनामाको भिडियो पनि छ मेरोमा, यहाँ बर्खाको यहाँ हेर्नुहोस्, बर्खामा पानी हुन्छ, किन हुँदैन, बर्खामा पानी हुन्छ, तर सुकौरो महिनामा चाहिँ पानी हुनु पर्यो नि। सुकौरो महिना सुक्नु भएन। हेर्नुहोस् यहाँ छैन पानी भने यो साफ सुग्घर केही छैन कि यस्तोहरू छ होइन। यो चाहिँ हाम्रो गाउँ उँधो गएको पानीको स्किम हो। हामी तपाईँहरूलाई भिडियो कट गर्दैनौँ। अब यही जग्गाबाट स्किम उँधो गएको छ भने हाम्रो यहीँ माथिपट्टि चाहिँ म तपाईँलाई निरन्तर यो भिडियो देखाउने छु। हेर्नुहोस्, मैले कसैलाई झुट बोलेको छैन, मैले कसैलाई लडाएको छैन, मैले कसैलाई फेक भिडियो बनाएको छैन। र उनीहरूले भनेको छ यो हामी चिन्दैनौँ कहाँ हो कहाँ हो भनेको छ। यो पानीको पाइप जोड्ने चाहिँ जो हिजो त हाम्रो भिडियोमा बोल्ने है, हिजो भिडियोमा बोल्ने मान्छे हो यो पानीको काम गर्ने चाहिँ। र उनीहरू चाहिँ सबैजना प्राय प्राय होमस्टेको मालिकहरू छ कतिजना होइन, कतिजना पानी किनेर खाइरहेको छ र उनीहरूको औकात होला पानी किनेर खाने, तर हाम्रो छैन। म तपाईँहरूलाई यो पानीको मन सुकौरो महिनाको पानीको मनसँग मिलाएर तपाईँलाई यो भिडियो देखाइदिन्छु। यो चाहिँ बर्खाको हो, सुकौरो महिनाको भिडियो मेरोमा छैन। पानी हेर्नु यहाँ, आम्मा हो, यहाँ भाइ पानी, यहाँ ल पानी
यति बेला असारको टाइममा है पानी।
पानी हामीले खाने पानी हेर्नु।
उता लैजा भाइ, पानी हेर्दा आम्मा हो, पानीको पाइप देखाइदिनु त।
अम्बो
यति बेला असारको टाइममा, धान रोप्ने टाइममा।
कस्तो गहिरो रहेछ है।
म तपाईँहरूलाई निरन्तर भिडियो कट नगरी मेरो पानीको मनसँग लिएर जान्छु, त्यसो हेर्नुहोस्। आउ त बर्खाको पानी जस्तो अब अहिले हेर्नुहोस्, बर्खामा दुःख छैन, बर्खाका लागि पानीको दुःख छैन, पानी जहीँ पनि बगिरहेको हुन्छ, पानी अहिले घरकै नजिकमा पनि छ। तर समस्या चाहिँ पछि भविष्यकालमा, भविष्यकाल हेर्नु पर्यो है। एक दुई पैसा यो तपाईँको 2 लाख 10 लाख रुपियाँ होइन, करोड रुपियाँको काम हो। यसमा चाहिँ एकदम राम्रो पानी आउनु सक्छ है। यो घोटाला गर्नेहरूले चाहिँ हाम्रो गाउँमा पनि है, मैले कसैलाई तोकेर त भनेको थिएन, कसैलाई पैसा खाए पनि मैले मान्छेको नाम तोकेर भनेको थिइनँ, तर उनीहरूलाई कसरी असर पर्यो मलाई थाहा छैन। जस मैले जे सत्य छ त्यही देखाइदिएँ, तर उनीहरूलाई कसरी पैसा खाएको अभाव पर्यो। हाम्रो मनोज बोगटी दाजुलाई पनि भन्दै थियो ग्राउन्ड जिरोमा नआइकन भिडियोहरू नहालिदिनुहोस्। ग्राउन्ड जिरो रिपोर्ट मै देखाउँछु, हेर्नुहोस् हाम्रो पानीको मन। र उहाँहरूले यो ट्याङ्की पनि हिजो देखाउँदै थियो है। यो ट्याङ्की चाहिँ के हो भने यसको इतिहास चाहिँ यो ट्याङ्कीमा पहिला पानी झारिन्थ्यो, यो ट्याङ्कीमा पानी पहिला हालिन्थ्यो। यहाँ चाहिँ किन पानी हाल्नु छोड्यो भन्दाखेरि चाहिँ त्यहाँबाट पानी यहाँनिर भरिनु पनि मुस्किल पर्नु थाल्यो है। यो पानी नपुग्दाखेरि चाहिँ हाम्रो गाउँको दुई तिनजना मान्छेहरूले चाहिँ अब पानी यहाँ ट्याङ्कीमा हाल्यो भने त पानी पुग्दैन, आउँदैन उता। अन्त त्यही भएर चाहिँ यहाँबाट हेर्नुहोस् डाइरेक्ट पाइप लगेर यसरी ट्याङ्की छोडेर डाइरेक्ट पाइप लगेर यहाँ देखाइदियो यता, डाइरेक्ट पाइप लगेर चाहिँ डाइरेक्ट यहाँबाट पाइप लगेर चाहिँ घरमा दुई तिन एक दुई घर मिलेर खाइरहेको थियो। पाइप हेर्नुहोस् ट्याङ्कीबाट बाहिर निकालेर चाहिँ माथिबाट लगेको छ। माथिबाट चाहिँ किन लगेको भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको पानी नगएर, पानी नभएर चाहिँ यहाँनिर हिउँ सुकौरो महिनामा चाहिँ पानी नपुग्दा, पानीको फोर्स नपाउँदा चाहिँ पानी नभरिँदाखेरि चाहिँ डाइरेक्ट माथिबाट मुहानबाट हालेर चाहिँ डाइरेक्ट यसरी लगेर दुई घर एक घरले खाइरहेको थियो। र त्यही स्किम चाहिँ अहिले हर घर जलमा कन्भर्ट गर्ने अरे सजिलैसँगले रोटरीको पानी हर घर जलमा कन्भर्ट। कति सजिलो छ हेर्नुहोस् है, रोटरीको पानी हर घर जलमा कन्भर्ट। तर रोटरीले चाहिँ त्यसै छोडेको होइन, यो रोटरीको हाम्रो गाउँले त्यसै छोडेको चाहिँ यो चाहिँ पानी नभएर र पानी नपुगेर चाहिँ छोडेको हो पहिला नै। यसको इतिहास तपाईँले कोट्याउनु भयो भने अहिलेसम्म पनि छ। पानी सफिसियन्ट नभएर चाहिँ यो तपाईँले पाइप अलग्गै जग्गाबाट यसरी माथि ट्याङ्की यहाँ छ, ट्याङ्कीमा पाइप हालिएको छैन, माथिबाट हालेर चाहिँ यसरी लगिएको छ है। उहाँ भिडियो देखाएको चाहिँ देखाउँदै थियो पानी यही हुन्छ, ट्याङ्की यही गर्छ भन्दै थियो। त्यो चाहिँ उनीहरूको सबै कुरा ट्यालेन्ट होला सायद, पढी लेखा के के मान्छे ट्यालेन्ट हुन्छ। हामी चाहिँ अनपढ मान्छे हो, मलाई त केही थाहा पनि छैन। म चाहिँ सही हो सही, गलत हो गलत, हुँदैन त हुँदैन, राम्रो त राम्रो, नराम्रो नराम्रो, मलाई भन्नु केही पनि छैन। तर यो चाहिँ यसरी गरिएको छ, पाइप चाहिँ यसरी माथिबाट ट्याङ्की माथिबाट पाइप चाहिँ लगिएको छ। हेर्नुहोस्, हामीले कसैलाई झुट बोलेको छैन, यो चाहिँ उनीहरूले यसरी लगेको छ खानुको लागि चाहिँ, एक दुई घर मिलेरको लागि चाहिँ पानी नपुगेर। धन्यवाद। माथि आउनु। र सम्पूर्णलाई नमस्ते। र मैले हिजो मात्र एउटा सोसियल मिडियाद्वारा तपाईँहरूलाई मैले भनिहालेँ है, एउटा भिडियो पठाइएको थियो, त्यो भिडियो चाहिँ फेक हो। पानीको, हाम्रो पानीको मुहानमा पानी बर्खामा पानी हुन्छ, बर्खामा पहिला सुकेको मुहानमा अहिले पानी छ, यहाँ सफिसियन्ट, यहाँ पनि पानी छ अहिले यहाँ। तर तपाईँको के गरिएको छ भने यहाँ पुरापुरी पानी ट्याङ्की फुल पनि छैन। तर यो चाहिँ के हो भने यो बर्खाको पानी मात्रै हो। तपाईँले हिउँदोमा आउनुभयो भने चाहिँ यसमा पानी छैन। जसरी मैले तलको तपाईँलाई एउटा सुक्खाको भिडियो देखाइदिएको थिएँ, त्यसरी नै यो मुहानमा चाहिँ सुक्खामा पानी हुँदैन, किनकि यो पानीको मुहान चाहिँ खालि एक घर दुई घरले मात्रै खाइराखेको थियो। र यसरी एक घर दुई घरले खाइराखेको पानी चाहिँ 80-70 घरमा चाहिँ कसरी डिस्ट्रिब्युट गर्छ, कसरी चाहिँ पुग्छ? र उहाँहरूले यति मलाई च्यालेन्ज गर्नु सक्नुहुन्छ भने अहिले बर्खामा होइन, सुकौरो महिनामा देखाउनुहोस्। मलाई बर्खाको जरुरत छैन, बरु मेरै घर आँगनमै छ पानी, होइन, मलाई मेरै आँगनमै छ। तर तपाईँहरूले सुकौरो महिनामा हामीलाई पानी पर्मानेन्ट खुवाउनु सक्नुहुन्छ भने तपाईँले हामीलाई लेखापढी गरेर दिनुहोस्, एनजी स्टाम्पमा हामीलाई लेखापढी गरिदिनुहोस्, हामी मान्छौँ। तपाईँले तर हर घर जल योजनाको अन्तर्गत जसरी पनि यसको नियम अनुसार छ, तपाईँले पानी खुवाउनु सक्नु पर्यो। र यही भन्ने क्रममा हामी चाहिँ साङ्से फिक्कलेको हौँ। यो चाहिँ यहाँनिर चाहिँ तपाईँको पानी, यो चाहिँ रोटरीको पानीको मुहान हो। हाम्रो जस्तै रोटरी, अन्त माथि पिएचईको पनि छ। पिएचईको चाहिँ अहिले अकुपाई गरेर हिजो जुन बोल्ने मान्छे उहाँले नै अकुपाई गरेर राखेको छ। त्यो एउटा गभर्मेन्टको पानी कसैलाई नदिकन उहाँले हिजो भन्नुहुँदै 2 वर्ष फोकटै खटेको के गरेको है, त्यो मलाई भन्नु केही छैन। उसले खट्यो खटेन थाहा छैन, तर उसले गभर्मेन्टको पानी पनि अकुपाई गरेर राखेको छ। ऊ एक्लै खाँदैछ है, ऊ एक्लैले गर्दैछ। र यो पानी चाहिँ यो तपाईँले देख्नु भएको पानी चाहिँ यो चाहिँ बर्खाको पानी हो। यो कुनै पानीको मन होइन, यो कुनै पर्मानेन्ट पानी होइन। यो छ, यहाँ पानी छैन भने बर्खामा पानी छ, तर सुकौरो महिनामा चाहिँ यो चाहिँ तपाईँको यति पनि पानी बग्दैन। जसरी अहिले यहाँ बगिरहेको छ, हेर्नुहोस्, जसरी अहिले यहाँनिर बगिरहेको छ, तर सुकौरो महिनामा चाहिँ यहाँनिर चाहिँ पानी चाहिँ बिल्कुलै हुँदैन भनेको। उनीहरूले चाहिँ सुकौरो महिनामा काम सुरु गर्नु नसकेर चाहिँ अहिले बर्खा लागेर चाहिँ पानी देखेर चाहिँ पानीको स्किम हाल्नु खोजिँदैछ। जसरी हाम्रो यो पानीको मनभन्दा तल्लोपट्टि पानीको मनको काम गरिएको थियो, जसरी सुकेर गएको थियो, त्यसको भिडियो मेरोमा प्रुफ छ है। र उहाँले भन्नु हुँदो रहेछ पानीको मन देखाइदियोस्, हामी केबाट काम गर्छ भन्नु हुँदो रहेछ है। यो तपाईँको 10 लाखको काम होइन, 2 लाखको काम होइन, यो करोड रुपियाँको काम हो है। यसमा धेरै सोच विचार पुऱ्याएर गर्नुपर्ने काम हो। यो कुनै पनि के भन्छ, अब पढेर नेहरू भएको भए त गर्थ्यो होला, तर पढेर सबैजना ढेँडो भएर चाहिँ खास यो भएको हो। तर म डराउनेवाला छुइनँ, सत्य जे छ त्यही बोल्ने हो। म एक्लै थिइनँ, त्यो सुकौरो महिनामा आउँदा पनि सबै सुकेर गएको थियो। पानीको हाहाकारमा हामी यहाँनिर बसेर बाँचेकै हो। तर यहाँनिर चाहिँ पानी चाहिँ यो चाहिँ तपाईँको बर्खाको पानी हो, यो चाहिँ पानीको मन होइन, यो चाहिँ बर्खाको बग्ने पानी हो। यो चाहिँ यहाँ चाहिँ पानीको मन चाहिँ तपाईँको रोटरीको पानी चाहिँ सुकेर घरको मान्छेलाई नपुगेदा हुँदाखेरि चाहिँ, मान्छेलाई नपुग्दाखेरि चाहिँ यो यसरी लापरवाही छोडिएको थियो र एक घरले दुई घरले बाँडेर खाइरहेको थियो। अहिले उनीहरूलाई पनि हटाएर अहिले हर घर जल योजनामा सजिलैसँगले कन्भर्ट गर्छु भन्दैछ। उनीहरूले सजिलैसँगले यो रोटरीको ट्याङ्की हो, यसलाई हामीले मिलाएर हर घर जलकोमा कन्भर्ट गर्छौँ। यहाँ रोटरीले पानी नभएर त छोडेको हो, पानी नै छैन, पानी नै थिएन, पानी नै सुकेर गइसक्यो। र यो पानी भन्ने कुरो एक वर्षलाई होइन, 2 वर्षलाई होइन, आउने भावी पिँढीसम्म हुनुपर्छ। यो स्किम एक वर्षको 2 वर्षको होइन, यो पानी चाहिँ आएको स्किम चाहिँ भावी पिँढीसम्म पुग्नको लागि भविष्य नानीहरूको चाहिँ उज्यालो होस्, गरिब दुखीले किनेर खानु नपरोस् भनेर चाहिँ यो यसरी गरिएको हो। हामी चाहिँ साङ्से फिक्कलेको टपमा बस्छौँ, त्यही भएर हाम्रोबाट चाहिँ सबै पानी चुहेर ओह्रालो गइसकेको छ र आउने भविष्य चाहिँ अन्धकार छ भनेको हामीले कसैलाई काम रोकेको छ, कसैलाई केही गरेको छ, कसैलाई हामी उनीहरूले सायद भन्दै थियो है यसरी भिडियो हाल्नु हुँदैन, यसरी गाउँको बेइज्जत हुन्छ। जो हिजो भिडियोमा बोल्यो एउटा मान्छे, त्यो मान्छे नै हो त्यो स्किमको काम गर्ने मान्छे, जुन तल्लोपट्टि सुक्खा पानीको मनबाट पाइप जोडेको छ, त्यो पाइप जोड्ने चाहिँ त्यही बोल्ने मान्छे हो। तर उसलाई त्यो पानीको मन पनि थाहा छैन भन्ने। स्वार्थ होइन, स्वार्थको हामी स्वार्थ गर्दैनौँ, हामी स्वार्थको काम पनि गर्दैनौँ। हामी चाहिँ सबैको भलो चाहन्छौँ। यो हाम्रो हर घर जलमा कन्भर्ट गर्ने अरे यो रोटरीको पानी, यो चाहिँ बर्खाको पानी हो। हेर्नुहोस् है, यो बर्खाको पानी हो, तर सुकौरोमा तलको मेरोमा प्रुफ छ। ती तल यस्तो सुकेको छ भने यहाँ पानी कसरी हुन्छ? पानी नै छैन यहाँनिर। यो हिजो तपाईँहरूलाई फेक भिडियो फेक भिडियो भनेर चाहिँ म अहिले 6 बजी बिहान अहिले म जङ्गलमा हेर्नुहोस् है, जङ्गलमा छु र म त्यसै आएको होइन। यो जनताको पैसा हो, यो गरिब जनताको पैसा हो, ठिक जग्गामा प्रयोग हुनुपर्छ। यसमा म बोल्दाखेरि मलाई जेल हालिन्छ र मलाई मारिन्छ र मलाई काटिन्छ भने म त्यसको लागि पनि तयार छु। तर यो भिडियो चाहिँ फेक होइन, यो सुकाउरो सुक्छ सुक्छ, जे छ प्रुफ त्यही हो। तिमीहरूले विश्वास गरेन भने बेसी नगर, धरन्तर 4-5 महिना 3-4 महिना वेट गर, यहाँको सुकौरो महिनाको तपाईँहरूलाई म फेरि तपाईँलाई भिडियो पनि दिनेछु। तर यो चाहिँ बर्खाको पानी, अहिले चाहिँ बर्खा हो, घर घरमा पानी छ, जरुरत छैन। सुकेको मनबाट चाहिँ स्किम चाहिँ हाल्नु हुँदैन, यो पानीको मन होइन। यो चाहिँ रोटरीले चाहिँ पहिल्यै पानी नआएर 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 सुकेर चाहिँ छोडेको हो। तपाईँहरूले फेक भिडियो फेक भिडियो होइन, यो चाहिँ रियल भिडियो हो। जुन तल सुकेको देखाएको पनि रियल हो, त्यो पनि हर घर जलकै हो। अब यहाँ पनि फेरि त्यस्तै हुनु आँटेको छ भनेको मैले त्यहाँको अर्काको मन देखाएर सुक्खा मनमा पानी तानेको भनेको छुइनँ। मैले मिडियालाई भन्दाखेरि पनि त्यसरी भनेर हालेको होइन। यो चाहिँ पहिला तानिएको सुक्खा मन हो, यो माथि चाहिँ हाम्रो पनि पानीको मुहानबाट स्किम गरिँदैछ, पानी नभएको जग्गाबाट तानिँदैछ भनेको है। उहाँहरूले दया गरी बुझ्नु होला, मान्छेलाई नबुझी दुनियाँभरिको कमेन्टहरू।